बिचरा भुन्टी आफ्नो बिमारी आमालाई पनि भेट्न दिएनन् यिनी पापीहरूले। हो दर्शकबिन, भूपेन्द्रको परिवारले यति धेरै दुःख र यातना दिएका छन् भुन्टीलाई, बिरामी आमालाई समेत भेट्न दिएका छैनन् र बिमारी आमालाई भेट्छु भन्दा पनि नदिएर त्यहाँबाट जबरजस्ती डिस्चार्ज गरेर लिएर गएका छन्। ताकि भुन्टीलाई त्यहाँ अझै केही दिन राख्नुपर्ने थियो। भुन्टीको अवस्था नाजुक थियो र केही दिन भुन्टीलाई हस्पिटलमै भर्ना गरेर राख्नुपर्ने अवस्था थियो। तर भूपेन्द्रको परिवारले अर्थात् भूपेन्द्रले यो अवस्थामा पनि भुन्टीलाई छोडेनन्। यति धेरै हस्पिटलै भर्ना गर्नुपर्ने अवस्था थियो भुन्टीलाई। भुन्टी कमजोर थिए, तर भूपेन्द्रले भने त्यो केही सोचेनन्, सिर्फ आफ्नो बहिनीको बारेमा मात्रै सोचे र भुन्टी कस्तो मान्छे हो भन्ने कुरो भूपेन्द्रले कहिले पनि बुझ्न सकेनन्। कहिलेकाहीँ नाटक मात्रै देखाइरहे। हो दर्शकबिन, भुन्टीले त्यहाँबाट रुँदै गएका थिए हस्पिटलबाट। आफ्नो आमालाई भेट्न नपाएर, आफ्नो जन्मदिने आमालाई भेट्न नपाइसकेपछि भुन्टीले आँखाभरि आँसु बनाएर घर गएका थिए। जब घर गइसकेपछि भूपेन्द्रले भुन्टीलाई घरै छोडेर आफ्नो दाइलाई लिन गएका थिए। तर यता भने भुन्टीलाई धेरै टर्चर गरेका छन्। त्यसै बेलामा जब टोकले पुगिसकेपछि त्यहाँ भने हङ्गामा मचिएको थियो। जब टोकलेले आफ्नो बहिनीलाई तथा नाम गाली गर्दै मिठो मिठो आफूले खाँदै भुन्टीलाई जिस्काउँदै र गाली गर्दै गरेको अवस्था देखिसकेपछि टोकलेले सहनै सकेनन् र गएर कपाल्टामा छोपेर जगल्टामा छोपेर एक झापु हानेका थिए भूपेन्द्रको बहिनी अर्थात् भूमिकालाई। हो दर्शकबिन, त्यति हानिसकेपछि भूमिका भने रुँदै तिमीहरू झुम्रेका सन्तानहरूले मलाई यति हान्ने भनेर भनिसकेपछि टोकले भने रिसको आवेगमा आएर गाली गरेका थिए। त्यसै बेलामा सबैजना आइपुगेका छन् त्यहाँ भने। उता भने टोकलेले जब फोन गरेर भूपेन्द्रको बाबालाई भन्न खोज्दाखेरि, अर्थात् मैले अब बहिनी लिएर जान्छु, म यस्तो ठाउँमा राख्न सक्दैन, तपाईँहरूले कहाँ के गल्ती गर्नुहुन्छ र त्यसैको सजाय भोगाउन भनेर मेरो बहिनीलाई तपाईँको घरमा दिएको होइन मैले, र एउटा बहिनी पाल्न सक्ने मेरो पनि क्षमता छ, मैले लगेर जसरी हुन्छ एउटा झुपडी, मेरो झुपडीमा लगेर मेरो बहिनीलाई पाल्न सक्छु, मैले यति धेरै हेला गर्न सक्दैन, देख्न सक्दैन भनेर भनिसकेपछि उता भने भूपेन्द्रको आमाले टोकलेलाई तथनाम गाली गर्दै तिमीहरू गरिबका सन्तान, तिमीहरूको बहिनी यस्तो र उस्तो भन्दै भुन्टीलाई गाली गरेका छन् र टोकलेलाई पनि गाली गरेका छन्, तेरो बहिनी अहिले लिएर जा भनेर भनेका छन्। हो दर्शकबिन, यति भनिसकेपछि टोकलेले आँखाभरि आँसु पार्दै